अब हामी लागौँ अभ्यासतर्फ। अभ्यासमा सबभन्दा पहिला फेरि पनि छ multiple choice question. Due to the effect of which force are the celestial bodies in the universe situated at their position? कुन फोर्सले गर्दाखेरि चाहिँ अलग अलग सेलेस्टियल बडिजहरू आफ्नो पोजिसनमा छन् त? त्यो फोर्सको बारेमा पनि हामीले छलफल गरेका थियौँ, नबिर्सिनु होला। ग्राभिटेसनल फोर्स भनिन्छ त्यसलाई। So the correct answer is second one, gravitational force. Which theory is considered the most realistic theory about origin of the universe? युनिभर्सको origin बारेमा सबभन्दा रियलिस्टिक थ्योरी, सबभन्दा विश्वसनीय थ्योरी कुन मानिन्छ त? Big bang theory obviously. So big bang थ्योरीमा टिक लगाउनु होला। According to big bang theory how did the universe originate? कहाँबाट चाहिँ युनिभर्स निर्माण भयो? एउटा पोइन्ट एक्सप्लोड भएर निर्माण भयो। From the explosion of an atom, यही नै करेक्ट एन्सर छ है। अरूमा के छ? From the collision of celestial bodies, from the explosion of star, from the adjustment of nebula. So from the explosion of atom भनेर चाहिँ हामीले लगाउनु पर्ने हुन्छ, ठिक। त्यसै गरी डी नम्बरमा छ according to Hubble's theory which one of the following fact is correct? हबल्सले थ्योरीले के भन्न खोजेको छ त हामीलाई हेरौँ है। अप्सनहरू दिएको छ। The farther away the galaxies are the more speed they will have. ग्यालेक्सिजहरू जति पर जाँदै गए तिनीहरूको स्पिड त्यही अनुसार बढ्दै जान्छ अरे। The farther away, यो पहिलो चाहिँ हामीलाई मलाई सही लाग्यो। त्यसै गरी अर्को छ farther away the galaxy are lesser the speed, त्यो गलत छ। हबल्स कन्स्टेन्ट अनुसार, हबल्स ल अनुसार जति पर ग्यालेक्सी गए त्यति उनीहरूको स्पिड बढ्दै जान्छ भन्न खोज्यो है। यो थर्ड जुन हामीले फ्ल्याट युनिभर्सको कन्सेप्ट डिस्कस गरेका थियौँ त्यो हबल्स लले सपोर्ट गर्दैन है, किनकि त्यो फ्ल्याट युनिभर्स त कति बेला हुन्छ त? जब भेलोसिटी सकिन्छ भन्नाले स्पिड घट्दै घट्दै जान्छ र एउटा पोइन्टमा गएर रोकिन्छ र ग्राभिटेसनल फोर्सले गर्दाखेरि फेरि नजिक आउन थाल्छन् भन्न खोजेको हो नि त। सो त्यो कुरालाई चाहिँ सपोर्ट नगर्ने किसिमको थ्योरी हो Hubble's theory. So first one is the correct answer. जति ग्यालेक्सीहरू पर जाँदै गए त्यति उनीहरूको बिचमा भेलोसिटी र तिनीहरूको स्पिड चाहिँ बढ्दै जान्छ। There is no relation between speed and distance of velocity, त्यो त हुँदै भएन। स्पिड र डिस्टेन्सको डाइरेक्ट रिलेसन हामीले यहाँ देख्न सक्छौँ है। There is no relation between speed and distance of galaxy. त्यसै अर्को छ the gravitational force of galaxy does not affect their speeds. अब ग्राभिटेसनल फोर्सले चाहिँ स्पिडलाई असर पार्दैन भनेको छ, त्यो पनि गलत रहेको छ है। यो कुरा हामीलाई स्टेटै गरिएको छैन हबल्स थ्योरीमा। So first one is the correct answer over here, D को फर्स्टमा लगाउनु होला। त्यसै गरी ई नम्बरमा छ under what condition can an open universe be hypothesized? कुन कन्डिसनमा चाहिँ ओपन युनिभर्स हाइपोथिसाइज हुन सक्छ है? जब ग्राभिटेसनल फोर्स सकिन्छ, जेरो हुन्छ, तर केही न केही स्पिड रहन्छ ग्यालेक्सिजहरूको बिचमा, उनीहरू निरन्तर परै गइरहेको छन्, त्यो कुराहरू यहाँ देख्नु पर्यो हामी। When the average density is greater than critical density. अब डेन्सिटी, एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटीको कुरा गरिने। ल अब यहाँ चाहिँ एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि कुनै पनि ग्यालेक्सीले आफूमा रहेको सेलेस्टियल बडिजहरूलाई चाहिँ अथवा ग्यालेक्सिजहरूको जुन कन्सन्ट्रेसन छ तिनीहरूको बिचमा केही न केही ग्राभिटेसनल फोर्स रहन्छ भने अब एक्सट्रिम कन्डिसनलाई चाहिँ क्रिटिकल डेन्सिटी भनिन्छ। डेन्सिटी भनेको मास पर युनिट भोल्युम हामीलाई थाहा नै छ, स्पेस अनुसार कति मास छरिएको छ त्यसलाई नै डेन्सिटी भनिन्छ हैन। जति मास रहँदासम्म चाहिँ केही न केही ग्राभिटेसनल फोर्स एक्जिस्ट गर्छ त्यसलाई चाहिँ क्रिटिकल डेन्सिटी भनिन्छ है। ओपन युनिभर्सको कन्सेप्ट अनुसार यदि क्रिटिकल डेन्सिटी भन्दा एभरेज डेन्सिटी ठुलो भयो भने हैन, जुन एभरेज डेन्सिटी छ त्यो चाहिँ क्रिटिकल डेन्सिटी भन्दा बढी भयो भने चाहिँ युनिभर्स सदाको लागि एक्सपान्ड भइरहेको छ भन्ने कन्सेप्ट छ। सो यसको लागि सही उत्तर चाहिँ पहिलेमै रहेछ, when the average density is greater than critical density then open universe can be hypothesized हामीले भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ what is the meaning of H in Hubble's law? Hubble's law V equals to HD जुन छ यहाँनिर एच भनेको के हो भनेर सोधेको छ, त्यो एच भनेको हबल्स कन्स्टेन्ट हो। So constant of proportionality, so त्यसमा चाहिँ हामीले टिक लगाउँदा हुन्छ, त्यो चाहिँ हाम्रो सही उत्तर रहेको छ है। So constant of proportionality is the correct answer. त्यसपछि अर्को किसिमको प्रश्नहरू छ डिफ्रेन्सिएट बिट्विन। पहिलो प्रश्नमा दिएको छ क्लोज्ड युनिभर्स र ओपन युनिभर्स। ओपन युनिभर्स अनुसार युनिभर्स एक्सपान्ड भइरहेको छ भन्ने कुरा छ। क्लोज युनिभर्स अनुसार एउटा पोइन्टमा गएर रुक्छ र फेरि कोल्याप्स हुन थाल्छ युनिभर्स भन्ने कुरा छ। ओपन युनिभर्स यदि एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटीको कुरा गर्दा भयो, यदि एभरेज डेन्सिटी क्रिटिकल डेन्सिटी भन्दा बढी हुन्छ भने ग्राभिटेसनल फोर्स भेलोसिटी चाहिँ निरन्तर बढी नै रहन्छ, स्पिड बढी नै रहन्छ ग्यालेक्सीको बिचको, जसले गर्दाखेरि युनिभर्स एक्सपान्ड भइरहेको छ भन्ने कुरा हो। त्यसै गरी यदि एभरेज डेन्सिटी क्रिटिकल डेन्सिटी भन्दा कम रह्यो भने चाहिँ फेरि कोल्याप्स हुन थाल्छ भन्ने कुरा हो। त्यो चाहिँ क्लोज्ड युनिभर्सको पक्षमा हामीले लेख्दा हुन्छ। त्यसै गरी अर्को प्रश्न छ फ्ल्याट युनिभर्स र क्लोज्ड युनिभर्स। अब यसै गरी नै यदि युनिभर्स एउटै ठाउँमा रहेर स्थिर रह्यो भने त्यसलाई फ्ल्याट युनिभर्स भनिन्छ है। यदि ग्राभिटेसनल फोर्स र भेलोसिटी दुइटै सँगसँगै जेरो भयो भने चाहिँ युनिभर्स फ्ल्याट रहन्छ। यदि ग्राभिटेसनल फोर्स चाहिँ केही न केही रहन्छ र भेलोसिटी जेरो भयो भने चाहिँ एक्सपान्ड हुने क्रममा भेलोसिटी घट्दै गयो र जेरो भयो र ग्राभिटेसनल फोर्स केही न केही छ, क्रिटिकल डेन्सिटी भन्दा कम डेन्सिटी छ भने चाहिँ युनिभर्स फेरि कोल्याप्स हुन थाल्छ। क्लोज्ड युनिभर्सको पक्षमा हामीले त्यो लेख्दा हुन्छ है। त्यसैको आधारमा तपाईँहरूले पनि फरक लेख्नु होला। त्यसै गरी गिभ रिजनमा छ, as the distance between celestial bodies increases their separating speed increases भनेको छ। यदि हबल्स ल अनुसार हामीलाई के भनिएको छ त, velocity of the body, celestial body अथवा galaxy is directly proportional to the distance. यदि डिस्टेन्स बढ्यो भने भेलोसिटी पनि बढ्दै जान्छ भन्ने कुरा हो। यहाँ पनि हामीलाई त्यही भन्न खोजेको छ है। As the distance between the celestial body increases, separating speed increases. जुन बढ्ने स्पिड छ, छुट्टिने स्पिड छ, त्यो पनि बढ्दै जान्छ। Because according to the Hubble's law velocity is directly proportional to distance. हामीले हबल्स लमा आधारित रहेर यसको रिजन लेख्न सकिन्छ। त्यसै गरी अर्को कुरा प्रश्न छ, celestial bodies continue to remain in their own place. कुनै पनि क्यालेस्टियल बडिजहरू चाहिँ आफ्नै ठाउँमा रहिरहन्छन्, जस्तै सनको वरिपरि प्लानेट रिभल्भ गरिरहेको छ बराबर डिस्टेन्समा, that is all due to gravitational force of attraction between the celestial bodies. कुनै पनि दुईटा बडिजको बिचमा केही न केही गुरुत्वाकर्षण बल हुन्छ, जसको कारणले ग्यालेक्सी के अरे क्यालेस्टियल बडिजहरू चाहिँ आफ्नै पोजिसनमा छन् भन्ने कुरा चाहिँ लेख्न सकिन्छ हामीले। ए रिजनमा यस्तो ग्राभिटेसनल फोर्सलाई आधारित राखेर तपाईँहरूले कारण लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ answer the following questions. What is the universe भनेको छ, the collection of observable universe as well as dark universe है। The collection of all the celestial bodies present in the universe as well as the energy that is not revealed till now, those all are accommodated together to form a universe भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी स्टेट बिग ब्याङ थ्योरी भनेको छ, according to Big Bang theory the universe started from a explosion of a single point called singularity or from a single atom the universe exploded and the particles in the universe are moving far from each other है। एकअर्काबाट टाढा टाढा गइरहेका छन्। त्यो एक्सप्लोजनले गर्दाखेरि जुन भेलोसिटी गेन भएको थियो त्यो भेलोसिटीले चाहिँ युनिभर्समा रहेको अलग अलग क्यालेस्टियल बडिजहरू आफूबाट एकअर्काबाट टाढा टाढा गइरहेका छन् भन्ने कुरा बिग ब्याङ थ्योरीले बताउन खोजेको छ। त्यसै गरी write the conclusion of Hubble's study भनेको छ। हबल्स स्टडी अनुसार चाहिँ युनिभर्समा रहेको थुप्रै ग्यालेक्सिजहरू एक आपसबाट टाढा त गइरहेका छन्, जति उनीहरूको बिचमा डिस्टेन्स बढ्दै जान्छ उनीहरूको मुभमेन्टको स्पिड पनि बढ्दै जान्छ भन्ने कन्क्लुजन हामीलाई हबल्स स्टडीले दिएको छ। त्यही कुरा राख्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न छ, according to Big Bang theory the universe is continuously expanding, is there no limitation to the expansion of the universe, explain your argument है। सो बिग ब्याङ थ्योरी अनुसार युनिभर्स एक्सपान्ड भइरहेको छ है। यदि एक्सपान्ड हुँदाखेरि चाहिँ स्पिड घट्दै गयो है, अब हबल्स थ्योरीलाई रिलेट गरेर भनेको छैन भनेपछि यदि एक्सपान्ड हुँदाखेरि स्पिड बढ्दै गयो भने चाहिँ त्यो फर्दर एक्सपान्ड भइरहेको छ। यदि स्पिड घट्दै गएर एउटा पोइन्टमा गएर रोकियो भने युनिभर्स फ्ल्याट रहन्छ र यदि स्पिड घट्दै गएर ग्राभिटेसनल फोर्सले चाहिँ एक्ट गर्न थाल्यो भने फेरि कोल्याप्स हुन थाल्छ भन्ने कुराहरू सबै आर्गुमेन्ट्सहरू हामीले यसमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। The concept of open universe, flat universe and close universe have to be explained over here. Similarly, in question number E we are given, write the importance of gravitational force in the position of celestial bodies in the universe. Universe मा celestial bodies को पोजिसन, जस्तै प्लानेट्स कुनै स्टारको वरिपरि घुम्नु, स्याटेलाइट प्लानेटको वरिपरि घुम्नु, एउटा पोजिसनमा स्थिर रहनु हैन, एउटा डिस्टेन्समा स्थिर रहनु भनौँ, पोजिसन त होइन मुभ गरिरहेको हुन्छ, तर एउटा डिस्टेन्समा स्थिर रहनु, त्यो पोजिसन मेन्टेन गर्नुको लागि ग्राभिटेसनल फोर्सको रोल के छ भनेर सोधिएको छ। सो ग्राभिटेसनल फोर्स भनेको कुनै पनि दुईटा हेभेनली बडीको बिचमा फोर्स अफ एट्र्याक्सन हो, किनभने सबै क्यालेस्टियल बडिजको बिचमा केही न केही फोर्स अफ एट्र्याक्सन छ, तिनीहरूको पोजिसन होल्ड भएको छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न दिएको छ, earth revolve around the sun, moon revolve around the earth, they have their force of gravity as well as gravitational force between them, but they are never But they never collide with each other भनेको छ। जस्तै सनले अर्थलाई तानिरहेको छ, तर अर्थ सनको नजिक गएर अर्थ सनमै कोल्याप्स त भएको छैन, because they are in motion as well भनेर लेख्नुभयो। यसको एक्सप्लेनेसनमा तपाईँले किनभने हेभेनली बडिजहरू मुभ पनि गरिरहेका छन् एउटा सर्कुलर पाथमा, हैन, इलिप्टिकल पाथमा एउटा मुभ गरिरहेको छन्। मुभ गर्दाखेरि सेन्ट्रिफ्युगल फोर्स पनि उनीहरूले गेन गरेका हुन्छन्। त्यो that force of attraction is balance by the centrifugal force gain by them during revolving around each other. एकअर्काको वरिपरि घुम्दाखेरि चाहिँ जुन सेन्ट्रिफ्युगल फोर्स क्रिएट हुन्छ त्यसले चाहिँ ग्राभिटेसनल फोर्सलाई ब्यालेन्स गरेको हुनाले चाहिँ कोल्याप्स भएको छैनन् भन्ने कुरा हामीले यहाँनिर बताउनु पर्ने हुन्छ। त्यसै गरी explain the concept of flat universe अर्को प्रश्नमा दिएको छ। According to the concept of flat universe हामीले भन्नु पर्यो के भनेपछि ग्राभिटेसनल फोर्स र भेलोसिटी यदि एकैचोटि जेरो भयो भने एक्सपान्ड हुँदै जाने क्रममा एक ठाउँमा गएर रोकियो र त्यति बेला गुरुत्वाकर्षण बल पनि न्युट्रलाइज भयो भने युनिभर्सको साइज जत्रो त्यति बेला रहन्छ त्यतिमै सीमित हुन्छ। So that is the concept of flat universe भनेर हामीले लेख्नुपर्ने हुन्छ। अथवा when the average density is equal to critical density, average density ठ्याक्क क्रिटिकल डेन्सिटीसम्म पुगेर चाहिँ डेन्सिटी चेन्ज हुन छोड्यो भने कुनै पनि ग्यालेक्सिसको अथवा युनिभर्सको युनिभर्स फ्ल्याट रहन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को अन्तिम प्रश्न यहाँ दिएको छ, in your opinion what might be the future of universe, open, flat or close, explain your answer with suitable argument भनेको छ। अब एउटा कुरालाई हामीले पक्षपात गरेर यसको एन्सर लेख्नु पर्यो। We can go along with the Big Bang theory. Big Bang थ्योरीलाई relate गरेर हामीले यदि आफ्नो आर्गुमेन्ट लेख्छौँ भने सबभन्दा बढी रिलायबल, सबभन्दा बढी रियलिस्टिक भनेकै बिग ब्याङ थ्योरी हो। त्यसमा आधारित रहेर एन्सर लेख्छौँ भने चाहिँ युनिभर्स, ओपन युनिभर्सको कन्सेप्ट चाहिँ हामीले इम्फेसाइज गर्नुपर्ने हुन्छ आफ्नो एन्सरमा। According to Big Bang theory it is said that explosion has started from a point, अनि जति पर गइरहेको छन् उनीहरूको स्पिड अझै बढ्दै नै गइरहेको छ भन्ने कुरा हबल्स लले पनि, हबल्स स्टडीले पनि हामीलाई बताएको छ। त्यो अनुसार युनिभर्स सदाको लागि एक्सपान्ड नै भइरहेको छ भन्ने कुरा हामीले लाई आर्ग्यु गरेर लेख्न सकिन्छ। तपाईँहरूको आफ्नो विचार हो, होइन, आफ्नो हाइपोथेसिसलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले एउटा पोइन्टमा गएर रोकिन्छ पनि भन्न सक्नुहुन्छ, फेरि कोल्याप्स हुन्छ, बिग ब्याङ र बिग क्रन्च भइ नै हाल्छ, भइ नै रहेछ भन्ने कुरालाई पनि हामीले सपोर्ट गर्न सकिन्छ। So we can go through any of the argument in this answer. यसमा चाहिँ कुनै एउटा सही एन्सर हुन्छ भन्ने छैन। We can make our own relative answer. So हाम्रो पाठ युनिभर्स यहीँ नै सकियो। फेरि पनि अर्को दिन नयाँ पाठ लिएर आउनेछु। हस्त, धन्यवाद।